तपाईँले लुकी लुकी यस्तो यस्तो काम पनि गर्नुहुँदो रहेछ होइन?
होइन, लुकी लुकी गरे होइन, देखाएरै गरे।
महानगर जतिखेर पनि जनताहरूको सेवामा खट्नुहुन्छ तपाईँहरू।
एकदम
र यो दृश्य यतिखेर हामीले काठमाडौँको चक्रपथबाट देखाइरहेका छौँ। नगर प्रहरीको टिम पनि खटिराख्नु भएको छ।
सेवा आश्रम हामी अब के अरे हाम्रो कलाकारज्यूहरू टिमै छौँ सबै,
पुण्यको काम गर्दाखेरि आनन्द मिल्छ है।
एकदम आनन्द मिल्छ सर।
आउनुहुन्छ महानगरको टिमै यतिखेर गाडी लिएर देख्न सक्छौँ, जम्बो टिम हिँडिराख्नु भएको छ। साँच्चीकै पुण्य काम भन्ने बित्तिकै महानगरको टिम पनि जोडिन्छ र मेयर बालेन शाहको त नाम छुट्टिने कुरै भएन र उपमेयर सुन्ता डङ्गोल पनि छुट्टिनु भएन। र
ठिक छ, जसले गरे नि गर्ने हो। अनि राजालाई पनि के दोष दिनु, कतातिर मात्रै हेरोस् राजाले पनि आफ्नो कुर्सी जोगाउने कि साथीभाइ इष्टमित्र नातेदार पार्टी हेर्ने कि देश विदेश हेर्ने कि होइन, मन्त्रीमण्डल हेर्ने कि सबै त्यो छ। त्यसले गर्दाखेरि अब जसले सक्यो, जसको इच्छा शक्ति हुन्छ, यो त पुण्य काम हो नि त, प्रफिटवाला काम त होइन नि हो। किनभने यो पुण्य काम जसले सक्छ, जसले मनमा चाहिँ इच्छा शक्ति आउँछ, त्यसले गर्दाखेरि हुन्छ भन्ने एउटा मेसेज दिन चाहन्छु म।
के भने मानव सेवाको कामै त्यही हो होइन, सेवा गर्ने उद्धार गर्ने बुझाउने। अब सधैँ राख्नु त हामी सकिन्नौँ नि त होइन, उधार भएपछि त गर्छ खान्छ नि होइन, त्यसो गर्दा हुन्छ, राम्रो हुन्छ।
मानव सेवा आश्रम काठमाडौँ महानगरपालिका, त्यसै गरी नेपाल प्रहरी टिम र सँगसँगै हामीले राष्ट्रिय कलाकारहरू देख्न सक्छौँ।
अब मनोरोगीको यो रोग हो होइन, कोही पनि सडकमा बाँच्नु परोस् भन्ने कामना कसैको हुँदैन। रोगले अब बाध्य भएर उहाँहरू यसरी बाटोमा हिँड्न बाध्य छन्, दुःख पाइराखेका छन्। हुँदाखेरि त्यस्तो हाम्रै मान्छेलाई हामीले नि नहेरेकोले हेर्ने भन्ने सोच हो।
हिजो काठमाडौँमा मात्रै हामीले 12 जना सहयोगापेक्षी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको उद्धार भएको छ र आजै पनि बिहानदेखि यो क्षणसम्म आइपुग्दा 7-8 जनाको उद्धार भइसकेको अवस्था छ। अब हामी निरन्तर उद्धार चलिरहन्छ।
नमस्कार, कस्तो हुँदैछ आजको यो उद्धार कार्यक्रममा?
नमस्कार। राम्रो भइसकेको छ सर, 7-8 जनाको उद्धार गरियो, राम्रो छ सर एकदम।
तपाईँहरू बिहानदेखि खटिराख्नु भएको छ। ओहो, राम्रो छ।
हजुर
महानगर जतिखेर पनि जनताहरूको सेवामा खट्नुहुन्छ तपाईँहरू।
एकदम सर, एकदम। मानव सेवा आश्रम हामी अब के अरे हाम्रो कलाकारज्यूहरू टिमै छौँ सबै,
पुण्यको काम गर्दाखेरि आनन्द मिल्छ है।
एकदम आनन्द मिल्छ सर।
बिहान कति बजीदेखि खटिराख्नु भएको छ महानगरको टिम?
हामी बिहान 6 बजे घरबाट हिँडेर यहाँ 7:30 बजे आयो, 7:30 बजेदेखि बेलुका आज 10 बजीसम्म कार्यक्रम छ
जनताको सेवा गर्दा मजा आउँछ, देख्न सक्छौँ।
एकदम सर। हस् त।
हस्, उहाँहरू हतारोमा हुनुहुन्छ। महानगरको टिमै यतिखेर गाडी लिएर देख्न सक्छौँ, जम्बो टिम हिँडिराख्नु भएको छ। साँच्चीकै पुण्य काम भन्ने बित्तिकै महानगरको टिम पनि जोडिन्छ र मेयर बालेन शाहको त नाम छुट्टिने कुरै भएन र उपमेयर सुन्ता डङ्गोल पनि छुट्टिनु भएन र प्रत्येक ठाउँका वडाध्यक्ष र वडा सदस्यहरूको यो सफलताले गर्दाखेरि अहिले काठमाडौँ महानगरपालिकाको टिमको नै चर्चा भइरहेको छ। र यतिखेर हामी पनि सडकमा हिँडिरहेका छौँ र सडकमा बसिराख्नु भएको व्यक्तित्वहरूलाई यतिखेर नयाँ जीवन दिनको लागि मानव सेवा जसरी खट्नु भएको छ, हामी पनि यो दृश्य संसारभरका जनतालाई देखाउनको निम्ति सडकमा हिँडिरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी धुम्बाराहीमा छौँ र देख्न सक्छौँ सडकमा बसोबास गर्नुहुने व्यवहारिसे आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सारथी बन्दैछ। देख्न सक्छौँ यतिखेर हामीले राष्ट्रिय कलाकारहरू पनि देखिरहेका छौँ। यतिखेर मानव सेवा आश्रम सँगसँगै काठमाडौँ महानगरपालिकाको टिम यतिखेर यहाँ उद्धारमा खटिनु भएको छ। किरण दाई नमस्कार। दाई नमस्कार।
नमस्ते बाबु।
तपाईँले लुकी लुकी यस्तो यस्तो काम पनि गर्नुहुँदो रहेछ होइन?
होइन, लुकी लुकी गरे होइन, देखाएरै गरेको छ, यो सार्वजनिक ठाउँमा आएर गरे हो। असहाय मान्छेहरू मानव सेवाले विगत 15-20 वर्षबाट, 12-15 वर्षबाट यो पुण्य काम गरिरहेछ। मुलुकमा कोही असहाय नहोस्, कोही अनाथ नहोस्, कोही सहाराबिन नहोस् भनेर पुण्य काम उहाँले गर्नुभएको छ। त्यसको लागि मलाई यो मानव सेवा आश्रमको एउटा प्रचार प्रसारको मानार्थ सदस्य पनि दिएको छ। बेला बेला जान्छु, गर्छु, फुर्सद भएको बेला यसो सहयोग गर्छु, आनन्द लाग्छ, त्यही हो।
अब यहाँ काठमाडौँ मात्र नभएर मेची महाकाली तपाईँ पनि जानु,
मेची महाकाली चाहिँ गइनँ। मेची महाकाली जाने बेला मेरो सुटिङहरू परेको थियो, तर मैले उहाँहरूलाई बिदाईको लागि प्रधानमन्त्री कार्यालयमा गएर बिदाई गरेको थिएँ। पर्सि भव्य एउटा कार्यक्रम हुँदैछ, हाम्रो महाजात्रा हुँदैछ। महाजात्राको 4 गतेको मानव सेवा आश्रम र मिरा फाउन्डेसनको सहयोगार्थ हुन लाग्यो यो 10 दिन। मानव सेवा आश्रमको लागि एक दिन 100% सहयोगार्थ गर्दैछौँ, बिना पैसा बिना उ गरेर।
तपाईँ लगायत अहिले काठमाडौँ महानगरपालिकाको टिम होइन, तपाईँ राता मकै भनेर पनि धेरै चिन्नुहुन्छ, सारथी बन्नु भएको छ, आङ्गी छोरी डोलमा जिउ पनि आउनु भएको छ।
अनि अनि अनि
के भन्न चाहनुहुन्छ समग्र तपाईँहरू जसरी अहिले तपाईँले ढोग्नु भएको छ?
अनि यसरी अब यो राज्यले गर्नुपर्ने काम हो। अब राज्यलाई बिचरा फुर्सदै छैन होइन।
ठिक छ, जसले गरे नि गर्ने हो। अनि राजालाई पनि के दोष दिनु, कतातिर मात्रै हेरोस् राजाले पनि आफ्नो कुर्सी जोगाउने कि साथीभाइ इष्टमित्र नातेदार पार्टी हेर्ने कि देश विदेश हेर्ने कि होइन मन्त्रीमण्डल हेर्ने कि सबै त्यो छ। त्यसले गर्दाखेरि अब जसले सक्यो, जसको इच्छा शक्ति हुन्छ, यो त पुण्य काम हो नि त, प्रफिटवाला काम त होइन नि हो।
होइन एकदम।
किनभने यो पुण्य काम जसले सक्छ, जसले मनमा चाहिँ इच्छा शक्ति आउँछ त्यसले गर्दाखेरि हुन्छ भन्ने एउटा मेसेज दिन चाहन्छु म। हजुर
अब जसरी अहिले सडकमा बिरामी व्यक्तिहरूलाई उठाइराख्नु भएको छ, देशै बिरामी छ भनेर पनि भन्नुभएको छ, तपाईँहरू पनि अब कलाकार पनि आउनु पर्यो राजनीतिमा भन्नुहुन्छ, कतिपयले करण के होइन तपाईँलाई पनि आउनु पर्यो है, राजा मकैज्यू हजुर पनि आउनु पर्यो राजनीतिमा।
हो, देश पनि बिरामी छ। म पोलिटिकलमा चाहिँ लाग्दिनँ होइन। अब लाग्ने गएका कला मान्छेहरूलाई चाहिँ किन गइस् भनेर भन्ने कुरो पनि आएन। त्यसले जसले जे जानेको छ त्यही गर्नुपर्छ भन्ने एउटा मान्यताको मान्छे हो म। अब मलाई कलाकारी क्षेत्रमा जानेको छु, मलाई गीत गाउन, नाच्न, हाँस्न जानेको छु। त्यो बाहेक अरू जसले जे जानेको छ त्यही गर्नुपर्ने भन्ने कुरो मान्यताको मान्छे हो। तपाईँहरूले पनि आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा, एरियामा यस्तो छ भनेर मानव सेवा आश्रमलाई जानकारी गराइदियो भने पुण्य हुन्छ। धन्यवाद।
मेयर साहब पनि होइन एकदम द्रुतगतिमा लागिराख्नु भएको छ, काठमाडौँ महानगरले साथ दिइराख्नु भएको छ, कसरी हेर्नु भएको छ?
लागिरहनु भएको छ, साथी दिइरहेछ, एकदमै राम्रो, मजाले यसरी हेरिरहेको छु, राम्रो तरिकाले हेरिरहेको छु।
हस् पक्कै पनि।
यो यस्तो भयो कि यो बाबु चाहिँ यो मेरै गाउँको मान्छे हो, दोलखाकै एउटै गाउँको हो।
कस्तो भयो दिदी? तपाईँको दोलखाकै हो उहाँले? एउटै गाउँको। कति वर्ष भयो तपाईँले यहाँ धुम्बारा वरिपरि देख्नु भएको?
यो भयो भनेको यहाँ त 20 वर्ष 25 वर्ष भइसक्यो।
20-25 वर्षदेखि सडकमा।
सडकमा बसेको चाहिँ धेरै भएको छैन। यो भूकम्प आयो नि, यो भूकम्प आएपछि यो सडकमा भयो।
हजुर।
नभए
उहाँको परिवारहरू के कन्ट्याक्टमा छ?
आफन्तहरू सबै छ, तर उहाँको श्रीमती छैन, त्यति छैन।
छन्। उहाँ श्रीमती छैन, बच्चा बच्ची छैन, त्यही भएर एक्लै भएर सडकमा आउनु भएको है।
तर पहिला राम्रो काम गरेर बस्थ्यो। हाम्रो गाउँ, उसको मावली गाउँ चाहिँ हाम्रै गाउँमा, त्यही भएर माइजू माइजू भन्छ। तर यहीँ बसेको त थुप्रो वर्ष मैले खानासाना दिएर गर्छु।
कति वर्षको हुनुभयो यसो अन्दाजी उहाँको?
यहाँ 25 वर्ष जस्तो भइसक्यो यहाँ बसेको।
होइन उमेर चाहिँ उहाँको
उहाँको 56 57, जस 25-26 साल, 24-25 साले हो कि उहाँ त, धेरै जेठ भए
56-57। सडकमा जे भेट्छ त्यही खाँदै बस्नुहुन्थ्यो होइन?
होइन। बिचरा दिन्छ सबैले, दया गर्छ, यसले चोर्ने चार्ने रिसाउने गर्दैन यो, जसले पनि दिन्छ त्यही खान्छ बस्छ।
सबैले गर्दैन। तपाईँले अहिले मानव सेवा आश्रमलाई कन्ट्याक्ट गरेपछि उहाँहरू आउनु भएको छ।
हजुर, किनभने मैले पनि दिन्छु खानासाना, यसलाई पकाएको बेला खानासाना चाहिँ दिन्छु। अनि दिँदाखेरि ऊ खान्छ बिचरा। अनि उसको आफ्नो मान्छेले मैले बोलाइदिएको उहाँ बाहिर सिन्धुपाल्चोकतिर हुनुहुन्छ अरे ड्युटीमा।
हजुर
अनि त्यही भएर अब उसको भतिजी एउटा गाउँ जानुभएको छ अरे। अनि अब भन्ने बित्तिकै त आफ्नो मान्छे आइपुग्दैन, त्यही भएर अब मैले नि अहिले जाऊ भन्छु, अब हजुरहरूले लानु होला, अब राम्रो पारेर उहाँको आफन्तलाई बुझाइदिउँला, होइन त?
हजुर। मानव सेवामा लगेर राम्रो बनाउने, त्यसपछि आफन्तलाई बुझाउने।
बुझाउनु पऱ्यो नि। अब के गर्ने, मानव सेवाको कामै त्यही हो होइन, सेवा गर्ने उद्धार गर्ने बुझाउने। अब सधैँ राख्नु त हामी सकिन्नौँ नि त होइन, उद्धार भएपछि त गर्छ खान्छ नि होइन, त्यसो गर्दा हुन्छ, राम्रो हुन्छ लग्न।
यस उहाँको उद्धार हुँदाखेरि तपाईँ नि खुसी हुनु।
अब मैले त कति गर्छु बाबु, के भन्नु, यहाँ सोध्नु सबैलाई। म उहाँदेखि यसलाई लकडाउनमा भात खुवाउनु 6 दिनसम्म आएको यो भाइको लागि।
लकडाउनमा पनि
यो बिरामी भएन खाना दिने मै हो, यहाँ सोद्धा हुन्छ सबै।
के छ अहिले महानगरको टिम पनि आएको छ, मेयर साहबले पनि पठाउनु भएको छ, के भन्नुहुन्छ समग्र मानव सेवा आश्रम त्यसै गरी मेयर बालेन शाहको टिमै आउनु भएको छ यहाँ?
एकदम राम्रो काम गर्ने। विशेष गरी चाहिँ मानव सेवा आश्रमलाई धेरै धेरै धन्यवाद होइन, अनि महानगरको मेयर साहबलाई पनि धेरै धन्यवाद होइन। उहाँ बाबुको उद्धार गर्नुहोस् होइन, उहाँलाई राम्रो गर्ने बित्तिकै उहाँहरूलाई पनि, किनभने हामीले मन्दिरमा गएर लाखबत्ती बाल्नुभन्दा ठुलो धर्म यही हो।
अनि नमस्कार।
नमस्कार बाबु।
पवित्र काममा तपाईँहरू निरन्तर खटिराख्नु भएको छ, समाजसेवा भन्ने बित्तिकै तपाईँ परिवाची भनेर चिन्छौँ र आज पनि उद्धारमा खटिराख्नु भएको छ, कस्तो हुँदैछ आजको यो उद्धार कार्य?
आज अब हामीहरू यसरी राष्ट्रिय उद्धार कार्यक्रममा मेचीदेखि महाकालीसम्मको वार्षिक भइरहेको छ। हामीहरू 29औँ दिनमा पुगेका छौँ। आज हामी काठमाडौँमै सेवा गर्दैछौँ। यसै सडकमा बसेका मनोरोगीहरू, हाम्रै आफ्नै दाजुभाइ दिदीबहिनीहरू जसको कोही छैन, उहाँहरू यो विशेष रूपले चाडपर्वमा अब चिसो हुँदैछ, उहाँहरू सडकमा नबसोस्, उहाँहरूलाई तातो खाना, न्यानो कोठा, न्यानो लुगा लाउन पाओस् भन्ने सोचले म मानव सेवा आश्रमको भाइ बहिनीहरू हामीहरू सबै लागि परेका छौँ। अहिलेसम्म अब सेवा उद्धार राम्रो भइराखेको छ। पोहोरको तुलनामा धेरै कम छ, विशेष रूपले काठमाडौँमा अलिक कमै छ। खुसीको कुरा हो, हामीहरू एकदम खुसी छौँ। सेवा कार्य राम्रो भइरहेछ भाइ,
देश विदेश धेरै घुमिसक्नु भएको छ, अमेरिका जस्तो विकसित देशहरूमा नि होमलेसहरू हुन्छ, व्यवहारिक तरिकाले बसिरहेको हुन्छ, तपाईँ सबै घुम्नु भएको छ। नेपालमा अहिले कम भइरहेको छ, तपाईँ अहिले पनि नुहाइदिरहेको देख्छौँ, कहिलेकाहीँ खाना खुवाइदिरहेको देख्छौँ। यस्तो पुण्य काममा जोडिराख्दाखेरि के हुँदो रहेछ फिलिङ चाहिँ? अनि
एकदम आनन्द मिल्छ। आफ्नो गाउँठाउँ, आफ्नो देशमा नगरे कहाँ गर्ने? अब मनोरोगीको यो रोग हो होइन, कोही पनि सडकमा बाँच्नु परोस् भन्ने कामना कसैको हुँदैन। रोगले अब बाध्य भएर उहाँहरू यसरी बाटोमा हिँड्न बाध्य छन्, दुःख पाइराखेका छन्। हुँदाखेरि त्यस्तो हाम्रै मान्छेलाई हामीले नै नहेरे कसले हेर्ने भन्ने सोच हो। अब अहिलेको समाज कस्तो भएर जे पनि कुरा सरकारलाई गाली गरिराखेको बेलामा गाली गरेर काम हुँदैन होइन। सक्यो भने समाजको चिन्ता आफूलाई लागेको छ भने आफूले सक्दो गर्ने हो। मैले पनि आफ्नो सक्दो गरिराखेको मात्र हो, धेरै गरिरहेको छु भनेर भन्ने कुरा पनि होइन। यस आफूले गरेको सेवा कार्यबाट कसैलाई घुर्की लाउने कुरा पनि होइन। यसको पुण्य फल आफूलाई नै हुन्छ। अब मैले त्यही पुण्य फललाई मैले सबैको कल्याणको निम्ति समर्पण गरेँ भने सबैको कल्याण हुन्छ, त्यति हो।
राजनीतितिर नजाउँ भन्दाखेरि पनि तपाईँले निकाल्ने अहिले स्थानीय सरकारले तपाईँहरूलाई सहयोग दिइराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, महानगरको नगर प्रहरी टिम आउनु भएको छ, कस्तो भइरहेछ उहाँहरूसँग सहकार्य?
हजुर हजुर। हामी त अब हेर्नुहोस् है, हाम्रो मानव सेवा आश्रमको भाइ बहिनीहरू विशेष रूपले सबै युवा अवस्थाको सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरू एकदमै जोस र जाँगरका साथ एकदम श्रद्धा भावले समर्पित भावले सेवा कार्यमा लाग्नु भएको छ। आज त यो मेची महाकाली उद्धार यात्रा भनेर अब वर्षमा एकचोटि हामीले विशेष अब देशको उत्तर पूर्वदेखि पश्चिमसम्म हामी हिँड्छौँ। अरू बेलामा त अब 12 वर्षदेखि नै उहाँहरूले दिन दैनिकै रूपले उहाँहरूले सेवा गरिराखेको त्यो सायद काठमाडौँ यहाँ एकदमै यो सडकमा आश्रित के भन्छ मनोरोगीहरूको जमात धेरै कम भएको कारण पनि उनीहरू दैनिकै रूपले उहाँहरूले सेवा गरिराखेको भएर हो। अनि त्यो कार्यमा अब स्थानीय सरकारले सहयोग नगरे त सम्भवै छैन। अब विशेष रूपले नेपालमा अब काठमाडौँमा कुरा गर्ने हो भने अब हाम्रो नगरपालिका भइहाल्यो, अनि विभिन्न नगरपालिकाहरूमा सबैले एकदमै हाम्रो मानव सेवा आश्रमको भाइ बहिनीहरूको सेवालाई अत्यन्तै चोखो भावले गरिराखेको देखिराखेको छ, निरन्तरता छ। त्यसमा म हातेमालो गर्न गएको मात्र है, मेरो सौभाग्य।
तपाईँ पनि जानुहुन्छ मेची महाकालीको यात्रामा, सबै ठाउँ घुम्नुहुन्छ?
ए म गएर अब हामी यहाँ आइपुगेको सुरुको दिनदेखि नै भ्याएर आइसक्यो।
ए भ्याएर आइसक्नु भएको छ?
पोहोर पनि गयौँ, पराल पनि पराल जान पाइएन, जो सौभाग्यवश यसपालि र पोहोर चाहिँ जान पाइयो, सेवा कार्यमा लाग्न पाइयो। पोहोरको तुलनामा धेरै कम यसपालि छ। हरेक ठाउँ ठाउँ जाँदाखेरि त्यहाँका स्थानीय सरकारहरूले हामीहरूलाई धेरै माया गर्नुभएको छ, साथ सहयोग दिनुभएको छ, हामीलाई हाम्रो हौसला बढाउनु भएको छ होइन। सो राम्रो छ बाबु।
हुन्छ। दाई हुनुहुन्छ रामजी अधिकारी दाई हुनुहुन्छ, मानव सेवा आश्रम भन्ने बित्तिकै उहाँको नाम आइहाल्छ। रामजी दाई नमस्कार, धेरै धेरै तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, नयाँ नयाँ जीवन दिनुभएको छ सबैलाई।
हजुर नमस्कार। हजुर नमस्कार। प्रयास गरेका छौँ।
कस्तो भइरहेछ मेची महाकाली यात्रा तपाईँहरूले जुन तय गरिराख्नु भएको छ, आज काठमाडौँमा तपाईँहरूले 7-8 जनाको उद्धार गरिसक्नु भएको छ, कस्तो भयो समग्रमा कार्यक्रमहरू?
हो, समग्रमा एकदम राम्रो भयो हजुर। हामीले असोज 26 गते शुभारम्भ गऱ्यौँ मेचीदेखि महाकाली सकेर हिजो अस्तिको दिन हामी काठमाडौँ आइपुगेका छौँ र हिजो बेलुकासम्म हामीले 201 जना मेचीदेखि महाकालीसम्म र हिजो काठमाडौँमा मात्रै हामीले 12 जना सयका अपेक्षा आमा बुवा दाजुभाइ दिदी बहिनीहरूको उद्धार भएको छ र आजै पनि बिहानदेखि यो क्षणसम्म आइपुग्दा 7-8 जनाको उद्धार भइसकेको अवस्था छ। अब हामी निरन्तर उद्धार चलिरहन्छ र हामी 3 गते मङ्सिरको 3 गते प्रज्ञा प्रतिष्ठानमा यो मेची महाकाली उद्धार अभियान त लाइफ लङ नै चल्छ, तर यो मेची महाकाली राष्ट्रिय उद्धार यात्रा चाहिँ 3 गते प्रज्ञा प्रतिष्ठानमा समापन हुन्छ।
पहिलाको हेरी र अहिलेको हेरी जुन तरिकाको सडकमा व्यवहारिक दाजुभाइहरू हुनुहुन्छ, आमा होइन बुवाहरू हुनुहुन्छ, पहिलाभन्दा अलिक कम हो है।
स्वाभाविक रूपले मानव सेवा आश्रम स्थापना भएकै 12 वर्ष भयो र यसमा काठमाडौँ महानगरपालिकाको पनि मिठो साथ छ, अभिभावकत्व छ। त्यो कारणले सबैको साथ सहयोग, नेपाल प्रहरी पनि जुट्नु भएको छ। अब हाम्रो आनी छोइङ डोल्मा फाउन्डेसनबाट अध्यक्ष आनी दिदी, हाम्रो कलाकार किरण केसी, हाम्रो भोलिको कार्यक्रममा हरिवंश मदन कृष्ण दाईहरू पनि आउँदै हुनुहुन्छ होइन। सबैको साथ र सहयोगले स्वाभाविक रूपले पहिलाको भन्दा सडकमा अब मान्छेहरू बस्न हुँदैन है भन्ने एक किसिमको भावना सबैमा विकास भएको छ।
मेयर साहबसँग पनि भेट्नु भएको छ अरे, कतिको पोजिटिभ कुराहरू हुन्छ? मेयर साहबले पनि सडकका मानिसहरूको लागि होइन उद्धार गर्नुपर्छ भने महानगरले पनि मानव सेवामा धेरै हाम्रै मिडियामा गएर पनि सहयोग गरिराख्नु भएको थियो, कस्तो छ उहाँसँग सहकार्य, काम कस्तो हुँदैछ समग्रमा दाइ मानव सेवा आश्रमकै कुरा गरौँ?
हो हो, राम्रो छ हजुर। मानव सेवा आश्रमको अभिभावक संस्था हो काठमाडौँ महानगरपालिका र आजकै उद्धारमा पनि नगर प्रहरीको अत्यन्तै राम्रो सहभागिता छ। सँगसँगै मानव सेवा आश्रमको भवन निर्माणका लागि पनि काठमाडौँ महानगरपालिकाले बजेट विनियोजन गरेका छ। आश्रमको व्यवस्थापनका लागि पनि दाल चामलका लागि काठमाडौँ महानगरपालिकाबाट अभिभावकत्व छ। मेयर, उपमेयर सबैको एकदमै राम्रो साथ छ। हजुर, हामी एकदम आभारी छौँ।
कतिपय जनताहरूले भन्नुहुन्छ अब सडकमै भएका व्यक्तिहरू होइन, सबै ठाउँमा मानव सेवा आश्रम पुग्दैन, सबै ठाउँमा मिडिया पुग्दैन, त्यस्तो बेलामा चाहिँ कसरी मानव सेवा आश्रमलाई सम्पर्क गर्ने होला, के छ तरिका भनेर सोधिरहेको हुन्छ, के कसरी सम्पर्क?
यसमा अब मानव सेवा आश्रम सबैको साझा संस्था हो। कोही सहयोगापेक्षी बेसहाराहरू देख्नुभयो भने मानव सेवा आश्रम, काठमाडौँ महानगरपालिका, नेपाल प्रहरी प्रशासन जसलाई जानकारी गराउँदा पनि हुन्छ। हामीले समन्वयात्मक भूमिकामा नै सहयोगापेक्षीको उद्धार गरिराखेका छौँ। सँगसँगै मानव सेवा आश्रमको सेवामा सहयोगी बन्न चाहनुहुन्छ, हाम्रो मुठीदानले र तिनै तहको सरकारको आंशिक सहयोगबाट चलिरहेको मानव सेवा आश्रम हो। हामी कुनै पनि वैदेशिक दात्री निकायको शर्त सहितको सहयोग स्वीकार्दैनौँ र कसैले आफ्नो जन्मदिनमा, विवाह वर्षगाँठमा, आफ्ना सुखद अवसरहरूमा, पितृकार्यहरूमा आश्रममा आएर सहयोग गर्न र यो अभियानमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो मानव सेवा आश्रम रानीवनमा पनि सेवा केन्द्र छ, त्यसै गरी सामाखुसीमा पनि सेवा केन्द्र छ र मानव सेवा आश्रमको हटलाइन नम्बरहरू 9855076001, 9855076001 देखि 25 सम्मको जुनसुकै सम्पर्क नम्बरहरूमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। मानव सेवा आश्रमको वेबसाइट, फेसबुक लगायतबाट पनि यहाँहरूले आश्रमको सेवामा जोडिन सक्नुहुन्छ।
हुन्छ रामजी दाइ, धेरै धेरै धन्यवाद अनि नमन छ धेरै धेरै।
धन्यवाद हजुर, नमस्कार।
Thank you.